हो कि होइन त साथीहरू, होइन? हो नि। यहाँ सबै देख्नमा चाहिँ सबै राम्रो सुन्दर चिटिक्क परेको देखिन्छ। यो पार्कहरू हेर्दा पनि, रोडहरू हेर्दा नि, गाडीहरू हेर्दा पनि, अनि यहाँको मान्छेको लाइफ स्टाइलै हेर्दाखेरि पनि होइन। तर हेर्दा जस्तो सुन्दर देखे पनि भित्रको जीवन चाहिँ त्यति सुन्दर छैन। त्योभन्दा सुन्दर चाहिँ हाम्रै देश नेपालमै सुन्दर लाग्छ मलाई चाहिँ होइन। तपाईँहरूलाई कस्तो लाग्छ होइन? साँच्चीकै भन्ने हो भने यो यस्तो ठुलो भुमरीमा यस्तो दलदलमा फसिसकेका हुँदो रहेछ। यो विदेशमा आइसकिसकेपछि नेपाल सर्लक्क फर्केर गइहाल्न पनि नसकिने, नेपालमा गएर सर्लक्क के गरिहाल्नलाई पनि नसकिने, धेरै कुराहरू सोच्नुपर्ने होइन। र नेपालबाट अहिले सबैजना नेपालमा बस्न कोही पनि रुचाउँदैनन्, सबै विदेशै आउन पर्ने होइन। यस्तो खालको वातावरण सिर्जना भइसक्यो साथीहरू, के गर्ने, कसरी कसरी क्या होइन, यो समस्याको समाधान कसरी खोज्ने होला है। म हेर्छु यहाँ विदेशमा आइसकेको मान्छेहरू यो राम्रा गाडी, राम्रा बाटो, राम्रो राम्रो लाइफ स्टाइल, राम्रो राम्रो कुराहरूले यति धेरै बाँधेर बाँधेर भुमरीमा अल्झाएको छ। राम्रो राम्रो पैसाहरूले गरेर के गर्ने, के भन्ने, कसलाई के भन्ने होइन। तपाईँ पनि उस्तै, म पनि उस्तै। आज जान लागिरहेको पार्क चाहिँ उता छ, यो एकदम सुन्दर पार्क हो। अब भनौँ, अब काम गर्दा गर्दा तनाव होइन, धेरै काम गर्न परेपछि त्यही नै हो। अनि पार्कतिर आउने, यसो साथीभाइहरू भेट्ने, रमाइलो गर्ने गरिरहेको छु। यत्तिकै बाजे पनि एक्सर्साइज गरिरहेछ नि, हेर्नुहोस् त। अनि अब यहाँ पार्कमा साथीहरू पनि आइरहेको छन् होला। अब म गएर चाहिँ साथीहरूसँग रमाइलो गर्ने आज निदो गरिरहेको छु। तपाईँहरू पनि आउनुहोस् रमाइलो गर्नलाई है त। हेलो साथीहरू, नमस्ते नमस्ते सबैजनालाई। यहाँ हेर्नुहोस् त, बाहिर म निस्किरहेको छु, आज छुट्टी छ र बाहिर निस्किएको होइन। यो वातावरण हेर्दाखेरि यति राम्रो देखिन्छ है, गाडीहरू चलिरहेछ चिल्लो बाटोमा, चिल्लो चिल्लो गाडीहरू चलिरहेछ होइन। हेर्दाखेरि जति राम्रो देखिन्छ त्यति राम्रो चाहिँ जिन्दगी यहाँ जिउनलाई अलिकति गाह्रो गाह्रो हुन्छ होइन। जतिले हेर्दाखेरि राम्रो देखे पनि तर यो भित्र पसिसक्दाखेरि मान्छे एउटा दलदलमा भनौँ अथवा केमा हो फसिसकेका हुन्छ होइन। त्यो भएर नि हेरेर देखे जति चाहिँ भोगाइमा फरक पर्दो रहेछ साथीहरू। विदेश चाहिँ हेर्दा मात्रै राम्रो हो यो होइन, यो अर्काको देश हो, यो अर्काको रोड हो, यो अर्काको गाडी हो, यो अर्काको भूमि हो होइन। तर राम्रो छ हाम्रो देशै चाहिँ किन यस्तो भएन भन्ने सोचमा परेर 40 वर्ष कटिन्जेलसम्म पनि हामी विदेशमै बसिराख्नुपर्ने चाहिँ हाम्रो यो खालको चाहिँ सिस्टम छ हाम्रो देशको चाहिँ है। अब आज म विशेष गरेर पार्कमा आइरहेको छु। फेरि यो पार्कमा आउँदाखेरि यति राम्रो देखिरहेछ।